नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रधान न्यायाधीशको राजीनामा माग्दै आन्दोलनमा रहेका सर्वोच्च अदालतका न्यायाधीशहरूद्वारा शुक्रबारका सबै इजलास बहिष्कार। सर्वोच्च परिसरमा कानुन व्यवसायीको धरना, धरना आइतबार पनि जारी रहने। नेकपा एमालेको 10औं महाधिवेशनको लोगो सार्वजनिक। लोगोमा लोप उन्मुख वन्यजन्तु गैंडालाई पनि फिचर गरियो। राजनीतिक स्थिरता चाहनेहरू एमालेमा गोलबद्ध रहेको महासचिव पोखरेलको दावी। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अनियमितता छानबिन समितिले प्रधानमन्त्रीलाई बुझायो प्रतिवेदन। अबको हप्ता दिनभित्र प्रतिष्ठानको समस्या समाधान हुने स्वास्थ्य मन्त्री खतिवड़ाको भनाई। चिनिया कम्युनिस्ट पार्टीद्वारा राष्ट्रपति सीलाई शक्तिशाली बनाउने ऐतिहासिक प्रस्ताव पारित। सी आजीवन पदमा रहन सक्ने। र शहीद स्मारक ए डिभिजन लिगको टिकट दर निर्धारण। साधारणतर्फ 100 र भिआइपीतर्फ 500 रुपियाँ तोकियो। 4 रङ्गशालामा खेल खेलाउने एन्फाको तयारी।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामाको माग गर्दै आन्दोलनमा रहेका सर्वोच्च अदालतका न्यायाधीशहरूले शुक्रबारका लागि तोकिएका सबै इजलास बहिष्कार गरेका छन्। शुक्रबार प्रधान न्यायाधीश राणाले आफू बाहेकका 8वटा इजलास गठन गरेका थिए। राणाले न्यायाधीश हरिकृष्ण कार्कीको एउटा मात्रै एकल र अन्य 7वटा संयुक्त इजलास गठन गरेका थिए। राणाले शुक्रबारका लागि बन्दी प्रत्यक्षीकरणका रिटसहित अन्य मुद्दा पनि सुनवाईका लागि पेशी तोकेका थिए। तर न्यायाधीशहरूले भने बन्दीका मुद्दा समेत हेरेनन्। प्रधान न्यायाधीश राणाको राजीनामा माग गर्दै कार्तिक 7 गतेदेखि आन्दोलन थालेका न्यायाधीशहरूले यसबीचमा बन्दी प्रत्यक्षीकरणका मुद्दा मात्रै हेर्ने निर्णय गरेका थिए। शुक्रबार न्यायाधीशहरू दीपकुमार कार्की, कुमार चुडाल, मीरा खड्का, प्रकाशमान सिंह राउत, हरिकृष्ण कार्की, विश्वम्बर प्रसाद श्रेष्ठ, हरिप्रसाद फुयाल, आनन्दमोहन भट्टराई, सुषमालता माथेमा, बम कुमार श्रेष्ठ, मनोज कुमार शर्मा, प्रकाश कुमार ढुङ्गाना, नहकुल सुवेदी, कुमार रेग्मी र तेजबहादुर केसीका लागि इजलास तोकिएको थियो। तर नेपाल बार एसोसिएसनको अगुवाईमा कानुन व्यवसायीहरूले सर्वोच्च अदालत परिसरमा धरना दिएका कारण न्यायाधीशहरू इजलासमा पुगेनन्। कानुन व्यवसायीको धरनाका कारण प्रधान न्यायाधीश राणा पनि शुक्रबार बिहान 10:50 बजेतिर मात्रै सर्वोच्च पुगेका थिए। उनी महान्यायाधिवक्ताको कार्यालयतर्फको वैकल्पिक बाटो प्रयोग गरेर सर्वोच्च पुगेका थिए। नेपाल बारले आइतबार पनि सर्वोच्च अदालत परिसरमा धरना जारी राख्ने जनाएको छ। नेकपा एमाले पार्टीको 10औं महाधिवेशनको लोगो सार्वजनिक गरेको छ। शुक्रबार ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा आयोजित पत्रकार सम्मेलन मार्फत 10औं महाधिवेशनको लोगो सार्वजनिक गरिएको हो। लोगोमा लोप उन्मुख वन्यजन्तु गैंडालाई पनि फिचर गरिएको छ। लोगोमा गैंडाले कम्युनिस्ट पार्टीको झण्डा हँसिया हतौडा अङ्कित झण्डा देखाइएको छ। एमाले मङ्सिर 10, 11 र 12 गते चितवनमा 10औं राष्ट्रिय महाधिवेशन गर्दैछ। महाधिवेशनमा 1999 जना प्रतिनिधि सहभागी हुने जनाइएको छ। पत्रकार सम्मेलनमा एमाले महासचिव ईश्वर पोखरेलले राष्ट्रिय राजनीति दुई पोलमा विभाजित रहेको बताएका छन्। एमाले नेतृत्व गरेको पोलमा एमालेका नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुक मात्र नभई देशलाई माया गर्ने जनता, विकास निर्माण भएको देख्न चाहने, राजनीतिक स्थिरता चाहनेहरू गोलबद्ध रहेको उनले दावी गरे। एमालेको 10औं राष्ट्रिय महाधिवेशनको बन्द सत्रको टुङ्गो पनि लागेको छ। सौराहाको बागमारा चौर वा अन्यत्र होटलका विषयमा छलफलपछि होटल सेभेन स्टार परिसरमा बन्द सत्र हुने टुङ्गो लागेको हो। सत्तारूढ दलका उच्च तहका नेताहरू सम्मिलित संयन्त्र गठनप्रति सरकारको नेतृत्वकर्ता काङ्ग्रेसभित्र नै असन्तुष्टि देखिएको छ। काङ्ग्रेस उपसभापति विमलेन्द्र निधिले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर संयन्त्रको औचित्य नरहेको बताएका हुन्। बिहिबार प्रधानमन्त्री देउवालाई भेट्न बालुवाटार पुगेका निधिले संयन्त्र गठनप्रति असन्तुष्टि जनाएका थिए। निधिले शीर्ष नेता सम्मिलित संयन्त्रको आवश्यकता नरहेको बताएका थिए। उक्त संयन्त्रको अवधि राष्ट्रिय सभाको उपनिर्वाचन बेलासम्म हुने देउवाले निधिलाई आश्वस्त पारेका थिए।
संयन्त्रप्रति सत्ता नेतृत्वकर्ता दलभित्रै प्रश्न उठेपछि यसको प्रभावकारिता नहुने आशंका उब्जिएको छ। गठबन्धनका दलहरूबीच सम्बन्ध निकट राख्न तथा सहकार्य गरेर जाने उद्देश्यले संयन्त्र बनाइएको छ। आसन्न निर्वाचनमा चुनावी तालमेल गर्ने उद्देश्य समेत राखिएको छ। तर कंग्रेसभित्र आउँदो निर्वाचनमा तालमेल गर्न हुँदैन भन्ने आवाज बढ्दै गएको छ। उक्त विषय उपसभापति निधिले सभापति देउवालाई सुनाएका छन्। कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल संयोजक रहेको संयन्त्रमा नेता कृष्णप्रसाद सिटौला सदस्य छन्। सरकारसँग समन्वय गर्न सहज बनाउने उद्देश्यले सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई संयन्त्रमा सहभागी बनाइएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेता नारायण काजी श्रेष्ठ, एकीकृत समाजवादीबाट अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीबाट अध्यक्ष उपेन्द्र यादव, जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी र उपाध्यक्ष दुर्गा पौडेल संयन्त्रका सदस्य छन्। नेपालमा पछिल्लो 24 घण्टामा 397 जना कोरोना संक्रमित थपिएका छन्। गत 24 घण्टामा आरटीपीसीआर र एन्टिजेन विधिबाट 11,066 जनाको नमुना परीक्षण गर्दा शुक्रबार 397 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा 9,134 जनाको PCR र 1,932 जनाको एन्टिजेन परीक्षण गरिएको थियो। PCR परीक्षणबाट 355 र एन्टिजेन परीक्षणबाट 47 जनामा संक्रमण पुष्टि भएको हो। 24 घण्टाको अवधिमा देशका विभिन्न ठाउँमा गरी 3 जना कोरोना संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। हालसम्म कोरोना भाइरसको संक्रमणबाट नेपालमा मृत्यु हुनेको संख्या 11,469 पुगेको छ। यस्तै गत 24 घण्टामा 389 जना कोरोना भाइरसका संक्रमित कोरोनामुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर 7,498 जना सक्रिय संक्रमित रहेका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा भएको अनियमितताको बारेमा छानबिन गर्न बनेको 3 सदस्यीय छानबिन आयोगले प्रधानमन्त्री तथा प्रतिष्ठानका कुलपति शेरबहादुर देउवालाई प्रतिवेदन बुझाएको छ। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा सहितको 3 सदस्यीय छानबिन आयोगले प्रधानमन्त्री देउवालाई प्रतिवेदन बुझाएको हो। प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाएपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा स्वास्थ्य मन्त्री खतिवडाले अबको हप्ता दिनभित्र प्रतिष्ठानको समस्या समाधान हुने बताए। स्वास्थ्य मन्त्री खतिवडाको अध्यक्षतामा बनेको छानबिन आयोगमा स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल, धरान उपमहानगरपालिकाका प्रमुख तिलक राई रहेका छन्। प्रतिष्ठानका चिकित्सक, विद्यार्थी र कर्मचारीहरूले शैक्षिक, आर्थिक, प्रशासनिक र स्वास्थ्य सेवा सुधार हुनुपर्ने, अनियमितताको छानबिन र दोषीमाथि कारबाहीको माग गर्दै 4 महिना यता निरन्तर आन्दोलन गरिरहेका छन्। आन्दोलन थप चर्किँदै गएपछि सरकारले वार्ता टोली गठन गरेर आन्दोलनकारीको माग सम्बोधन गर्ने सहमति गरेको थियो। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। चिनिया कम्युनिस्ट पार्टीले राजनैतिक इतिहासमा राष्ट्रपति सी जिनपिङलाई शक्तिशाली बनाउँदै एक ऐतिहासिक प्रस्ताव पारित गरेको छ। यस दस्तावेजमा पार्टीको पछिल्लो 100 वर्षको इतिहासको सारांशका साथ पार्टीका प्रमुख उपलब्धि र भविष्यको दिशाबारे चर्चा गरिएको छ। कम्युनिस्ट पार्टीको स्थापनापछि यो तेस्रो प्रस्ताव हो। सबैभन्दा पहिले प्रस्ताव 1945मा माओत्से तुङले र दोस्रो प्रस्ताव देङ सियाओपिङले 1981मा पारित गरेका थिए। वर्तमान प्रस्तावलाई बिहिबार पार्टीको छैटौं महाधिवेशनबाट पारित गरिएको हो। यस अधिवेशनलाई चीनको सबैभन्दा महत्त्वपूर्ण राजनैतिक बैठकमध्ये एक मानिन्छ। यो प्रस्ताव पारित गर्नुको उद्देश्य सीलाई पार्टीका संस्थापक माओ र उनका उत्तराधिकारी देङ सियाओपिङको बराबरीमा उभ्याएको बीबीसीले जनाएको छ। यसअघि चीनले 2018मा राष्ट्रपति पदका लागि 2 कार्यकालको सीमा हटाएको थियो। यसले सी आजीवन पदमा रहन सक्ने जनाइएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। शहीदी स्मारक ए डिभिजन लिगका लागि अखिल नेपाल फुटबल संघ एन्फाले टिकट दर निर्धारण गरेको छ। एन्फाले शुक्रबार दशरथ रङ्गशालामा पत्रकार सम्मेलन गर्दै साधारणतर्फ 100 र भिआइपीतर्फ 500 रुपैयाँ टिकट दर तोकिएको जानकारी दिएको हो। लिगको पहिलो खेल मङ्सिर 3 गते हुँदैछ। लिग फागुनको दोस्रो सातासम्म चल्नेछ। पहिलो खेलमा नवप्रवेशी सातदोबाटो युथ क्लब र फ्रेन्ड्स क्लब खेल्नेछन्। एन्फाका महासचिव इन्द्रमान तुलाधरले साताको अन्त्यमा मात्र खेल हुने र फ्लड लाइटमा खेल खेलाइने जानकारी दिए।
हामीले चाहिँ एउटा अब इभिनिङ फुटबल, फ्लड लाइटमा खेल्ने फुटबलको पनि डेभलप गर्ने र क्लबहरूको चाहिँ विशेष अनुरोध पनि हप्तामा एउटा मात्रै म्याच खेलौँ भन्ने छ। र त्यसमा चाहिँ अब हामी शुक्रबार, शनिबार, आइतबारको कन्सेप्टमा गइरहेका छौँ, तर हाम्रो रेफ्री डिपार्टमेन्टले दिनको 3टा म्याच गर्न गाह्रो हुन्छ भनेर दिनको दुईवटा, बढीमा दुईवटा म्याच मात्र हामीलाई चाहिँ प्रस्ताव गरिरहेको छ। तसर्थ हामीले चाहिँ विकेन्डको चाहिँ कल्चर पनि डेभलप गरौँ भनेर क्लबहरूलाई, किनभने हामीले यो म्याचका केही म्याचेसहरू पोखरामा पनि लाने हाम्रो तयारी भएको हुँदाखेरि चाहिँ हप्तामा एउटा क्लबले एउटा मात्र म्याच खेल्ने र हामीले फागुनको 14 सम्ममा यसलाई चाहिँ सिद्ध्याउने हाम्रो योजना रहेको छ। दर्शकहरूलाई सहज होस् भनेर साधारण प्याराफिटमा 100 मात्रै तोक्ने र भिआइपी प्याराफिटमा सिट पनि थोरै छ, हामीले चाहिँ 500 रुपियाँ तोक्ने र हामीले अब परिषदसँग पनि रिफ्रेसमेन्टको स्टलहरू राख्नका लागि स्वीकृति मागेका छौँ र उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ। हामीले अब दर्शकहरूको रिफ्रेसमेन्टका कुराहरू पनि गर्छौँ।
एन्फाले 4 रङ्गशालामा खेल खेलाउने योजना बनाएको छ। तुलाधरका अनुसार लिगका खेल दशरथ रङ्गशाला, एन्फा कम्प्लेक्स, च्यासल युथ क्लब र मनाङ मर्स्याङ्दी क्लबको घरेलु मैदान पोखरामा खेलाउने योजना छ। पोखरामा खेल भएको खण्डमा लिग लम्बिन सक्ने लिग निर्देशक सञ्जीव मिश्रले जानकारी दिए।
मङ्सिर 3 गते शुक्रबार, शनिबार, आइतबार गर्ने भनेर भनेको थियौँ, तर तिनवटा म्याच गर्नको लागि चाहिँ हामीसँग सफिसियन्ट रेफ्री डिपार्टमेन्टले चाहिँ तिनवटा म्याच गर्नको लागि चाहिँ सफिसियन्ट रेफ्री छैन। त्यसकारणले चाहिँ उहाँहरूको सल्लाह चाहिँ एक दिनमा चाहिँ दुईवटा मात्र म्याच गरिदिनुहोस् भन्ने अनुरोध अनुसारले चाहिँ हामी अब शुक्रबार दुईवटा म्याच, शनिबार दुईवटा म्याच, आइतबार एउटा म्याच र सोमबार दुईवटा म्याच गर्छौँ। शुक्रबार शनिबार हामी दशरथ रङ्गशालामा म्याच दुवै म्याच दशरथ रङ्गशालामा गर्छौँ। एउटा म्याच 1 बजे किकअफ हुन्छ भने अर्को म्याच 4:30 बजे किकअफ हुन्छ।
सिङ्गल राउन्डको लिगमा 13 चरणका 91 खेल हुनेछन्। यसपटक पुच्छारका दुई टोली रेलिगेसनमा पर्ने मिश्रले जानकारी दिए। लिग विजेता टोलीले 75 लाख, उपविजेता टोलीले 50 लाख र तेस्रो हुने टोलीले 25 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। प्रधान न्यायाधीशको राजीनामा माग्दै आन्दोलनमा रहेका सर्वोच्च अदालतका न्यायाधीशहरूद्वारा शुक्रबारका सबै इजलास बहिष्कार। सर्वोच्च परिसरमा कानुन व्यवसायीको धरना, धरना आइतबार पनि जारी रहने। नेकपा एमालेको 10औं महाधिवेशनको लोगो सार्वजनिक। लोगोमा लोप उन्मुख वन्यजन्तु गैंडालाई पनि फिचर गरियो। राजनीतिक स्थिरता चाहनेहरू एमालेमा गोलबद्ध रहेको महासचिव पोखरेलको दावी। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अनियमितता छानबिन समितिले प्रधानमन्त्रीलाई बुझायो प्रतिवेदन। अबको हप्ता दिनभित्र प्रतिष्ठानको समस्या समाधान हुने स्वास्थ्य मन्त्री खतिवड़ाको भनाई। चिनिया कम्युनिस्ट पार्टीद्वारा राष्ट्रपति सीलाई शक्तिशाली बनाउने ऐतिहासिक प्रस्ताव पारित। सी आजीवन पदमा रहन सक्ने। र शहीद स्मारक ए डिभिजन लिगको टिकट दर निर्धारण। साधारणतर्फ 100 र भिआइपीतर्फ 500 रुपैयाँ तोकियो। 4 रङ्गशालामा खेल खेलाउने एन्फाको तयारी। नेपाल लाइभ समाचार आज यति नै। यसपछि 8:30 बजे कार्यक्रम बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। हाम्रा अन्य कार्यक्रम हाम्रो Facebook page, Twitter, YouTube channel र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।